Go.
नमस्कार, तितोपाटी.कमको कोसेलीन्यूजको तर्फबाट स्वीकार्नुहोस् सन्ध्याकालीन अभिवादन आनन्द आचार्यको। आज हामी कुवेत स्थित कल्याणकारी नेपाली युवा समाज कुवेतले भोलि आयोजना गर्न गइरहेको कल्याणकारी साङ्गीतिक धमाका 2075को पूर्व सन्ध्यामा कार्यक्रम स्थल कुवेतको जिलिबस्थित इन्डियन सेन्ट्रल स्कुलको सभा हलमा उपस्थित भइसकेका छौँ। हाम्रो साथमा नेपालबाट पाल्नुभएका हाम्रा अतिथि कलाकार चर्चित लोक पप गायक एवं मोडल दुर्गेश थापाजी हुनुहुन्छ। दुर्गेशजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you अनि नमस्ते भन्न चाहन्छु तितोपाती.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई। म चाहिँ अब कुवेत आइसकेको जानकारी पनि गराउन चाहन्छु, किनकि म हिजो मात्रै आएको छु र तपाईँहरू पनि भोलि यस कार्यक्रम स्थलमा आएर रमाइलो गर्नुहुनेछ भन्ने आशा छ। र यो कला, हाम्रो कला जसो हामी चाहिँ नेपालमा गर्ने कला र यहाँ गर्ने कला होइन, जति तपाईँहरूले नेपालमा युट्युबमा हेर्नुहुन्थ्यो, फेसबुकमा हेर्नुहुन्थ्यो, आज म प्रत्यक्ष तपाईँहरूको यो कुवेतको यो स्थलमा आएको छु, स्थानमा आएको छु। तपाईँहरू सबैजना आएर उपस्थित भएर रमाइलो गरिदिनु होला। जति यहाँ काममा दुःख होइन, हरेक कुराहरू तपाईँहरू काम गरेर चाहिँ दुःख गर्नुहुन्छ, दिनको दुःखलाई भुलेर भोलिको दिन चाहिँ इन्जोय गर्नको लागि एउटा रमाइलोको लागि आइदिनु होला भन्न चाहिँ म अनुरोध गर्न चाहन्छु कुवेतमा बस्नुहुने सम्पूर्ण जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
हुन त दुर्गेशजी, हजुर अब देश विदेश गइरहनु भएको छ, कुवेत यहाँको पहिलो पटक हो। यहाँलाई यात्रामा त्यस्तो कुनै अप्ठ्याराहरू केही अप्ठ्यारो त भएन? ट्रान्जिट भएर आउनुभयो, थकित हुनुहुन्थ्यो।
एकदम
अनि यसअघि पनि हजुरको जहाँसम्म लाग्छ 30-25वटा महोत्सवका कार्यक्रमहरू, त्यसै गरी हिजो मात्रै पनि हामीले सुनेअनुसार यहाँको हिजो मात्रै पनि सुटिङ थियो, सुटिङ सकेर सिधै एयरपोर्ट आएर यता आउनुभएको भन्ने कुरो सुन्नमा आएको थियो।
हजुर, एकदमै हजुर। हिजो सुटिङ थियो, सुटिङबाट अलिकति अब मेला महोत्सवहरू पनि त्यत्तिकै भइरहेको छ होइन। त्यो भएको हुनाले सुटिङ मेला महोत्सव गरेर यताउता गर्दाखेरि अलिकति टाइम म्यानेज गर्न पनि गाह्रो भइरहेको छ, त्यही भएर म्यानेज गरेरै आएको छु।
हुन त अब साङ्गीतिक दुनियाँमा रमाउनु भएको मान्छे, अब नेपालको साङ्गीतिक माहौलमा, साङ्गीतिक दुनियाँमा गीत सङ्गीतकै क्षेत्रबाट आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दर्शक श्रोताहरूको माया ममताले सबैको मनमुटुमा बस्न सफल हुनुभएका दुर्गेश थापालाई हामीले पहिलोपटक कुवेत ल्याउन पाएका छौँ। लामो प्रयास पश्चात यो समय, यो अवसर हामीलाई जुरेको छ।
मैले पनि विशेष धन्यवाद दिन चाहन्छु कल्याणकारी समाज, युवा समाज कुवेतका सम्पूर्ण होल युनिट जो मलाई यहाँसम्म बोलाइदिएर अझ प्रस्तुति राख्ने एउटा मौका दिनुभयो। मेरो यो फर्स्ट कुवेतको यात्रा फर्स्ट पनि हो। कल्याणकारी युवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण युनिटलाई फेरि पनि म दुर्गेश थापाले विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो यहाँ त एकदमै यङ सुपरस्टार हुनुहुन्छ गायन क्षेत्रमा। गायन क्षेत्रमा कति वर्षदेखि लाग्नुभयो र अहिले कति वर्ष जति भयो यहाँको साङ्गीतिक यात्रा?
गायनमा त म धेरै भएको छैन, अहिले 3-4 वर्ष, सिङ्गिङ 3-4 वर्ष जति भयो होइन। म्युजिक भिडियो चाहिँ मैले अब धेरै पहिलादेखि नै गरिरहेको हो, लगभग 5-6 वर्ष अगाडि नै देखि नै काम गरिरहेको हो। सम्पूर्ण दर्शक श्रोताले पनि हेरिरहनु भएको म दोहोरी गीतहरू, आधुनिक गीतहरू, पप गीतहरू, सबै गीतहरू गर्ने गर्छु।
यसको मतलब गायनभन्दा पनि बढी मोडलिङमा यहाँ अगाडिबाट चाहिँ लाग्नुभएको रहेछ।
मोडलिङमा मलाई पहिला चाहिँ मोडलहरूले नै चिन्नुहुन्थ्यो।
हामीले भन्दा त्यो भोइस
पछि अब गीत त मैले अलिकति फरक प्याटर्नको गीतहरू बनाएको हुनाले छिटो क्लिक भयो र दर्शक श्रोताले पनि अलिकति चिन्छ।
होइन, हामीले पनि दर्शक श्रोताहरूको भोइस सुन्न पाउँदा versatile singer, most talented singer, youngest singer भनेर पनि भन्ने गरिएको छ। यहाँलाई हामीले आज यो कुवेतको नेपाली समाजमा स्वागत गर्न पायौँ, आभारी छौँ। अनि भोलिको कार्यक्रमको लागि यहाँको तयारी के कस्तो रहेको छ? कुवेतमा चिसिँदै गरेको कुवेतलाई तताउन यहाँ आउनुभएको छ, यहाँका प्रस्तुतिहरू के कस्ता रहनेछन्?
मेरो पर्फर्मेन्स चाहिँ अब युट्युबहरूमा पनि हेर्नुभएको छ होइन, पर्फर्मेन्स एकदम जटिल नै हुन्छ होइन। एकदम जहाँसम्म लाग्छ कुवेतमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कुवेतमा रहने सम्पूर्णलाई नचाउने प्रयास गर्नेछु होइन, नाच्नुहुनेछ, झुम्नुहुनेछ, कति सन्देशमूलक गीतहरू पनि गाउनेछु होइन, र देश राष्ट्रभक्ति गीत पनि गाउनेछु, रोमान्टिक गीतहरू सबै डिजे प्याटर्नको गीतहरू सबै गाउनेछु। मेरो पर्फर्मेन्स चाहिँ 1 आवरको जति हुनेछ।
धेरै धेरै धन्यवाद। त्यसै गरी अब यहाँले सुरुमा गायनमा आउँदाखेरि मेरो दिल चोर्नलाई मुद्दा हालिदिन्छु, रातो रातो खुर्सानी पिरो छ, केही दुर्गेश रेलमा केही दुर्गेश जेलमा जस्ता एकदमै हिट गीत दिएर हरेक सङ्गीत प्रेमी सङ्गीत पारखीहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। आशा गरौँ अवश्य पनि भोलिको कार्यक्रम पनि यहाँले कुवेतवासी नेपालीहरूलाई, सङ्गीत प्रेमी सङ्गीत पारखीहरूलाई झुमाउनु हुनेछ, उफ्री उफ्री नचाउनु हुनेछ। अवश्य पनि ठन्डी बढ्दै गरेको मौसम भए पनि कुवेतवासी नेपालीहरूलाई तताउनेछ भन्ने कामना गरौँ। यसै बिचमा यहाँले अहिलेसम्म गाउनुभएको गीतमध्येको आफूलाई नै एकदम मनमा मिठो लागेको, राम्रो लागेको एउटा गीतको सानो टुक्का हामीलाई सुनाइदिनुहुन्छ कि हाम्रा दर्शकहरूको लागि?
विशेष गरी फेरि भन्न चाहेँ, सम्पूर्ण दर्शकहरूलाई निमन्त्रणा गर्न चाहन्छु। म नेपालबाट दुर्गेश थापा आइसकेको छु र कतिपयले थाहा पाउनु भएको छ, थाहा पाउनु भएको छैन भने सबै साथीहरूलाई पनि होइन इन्भाइट गरेर दुर्गेश थापा आउँदैछ, भोलि प्रोग्राम छ र सबै आइदिनु होला। मेरो अपकमिङ सङ अब मैले हाम्रो नवराज दाईलाई पनि कुरा गरेको छु यो गीतको बारेमा। एउटा होमलेस बच्चा, एउटा सडकमा रहने बच्चाहरूको बारेमा एउटा गीत बनाएको छु। त्यो भिडियोको बारे हामी चाहिँ नेपाल गएर त्यो भिडियो छिटो बनाउनेछौँ। हामी चाहिँ अब यो भिडियोको बारेमा कुरा गरिरहेको छौँ हामीसँग। यो गीत म सुनाउन चाहन्छु जो कसैको हुँदैन होइन, न बाउको ठेगान हुन्छ न आमाको ठेगान हुन्छ, के खाने के लाउने, त्यस्तो अवसरमा बनाएको गीत हो मैले। जस हाम्रो चाहिँ अब सरल भाषामा भन्दा होमलेस बच्चा, खाते बच्चाहरूको बारेमा बनाएको यो गीत थोरै गाउँछु। कसैको भर छैन मलाई, कसैको डर छैन, कसैको भर छैन मलाई, कसैको डर छैन, बाँचे टुप्लुकै मरे पुग्लुकै, बाँचे टुप्लुकै मरे पुग्लुकै। यो गीतले भन्न खोजेको त्यही हो होइन, आफ्नो कोही पनि छैन, बाँचे टुप्लुकै मरे पुग्लुकै भन्न खोजेको होइन। यही त्यही भएर होमलेस बच्चाको बारेमा बनाएको गीत हो। यो अपकमिङ सङ हो, नेपाल गइसकेपछि छिट्टै बजारमा।
वा, धेरै मिठो सुरिलो स्वरमा गाउनुभयो। कुवेतमा रहेका यहाँका फ्यानहरू र सम्पूर्ण कुवेतवासी नेपालीहरूलाई हामी पनि भोलिको यो कार्यक्रम हेर्न जिलिब स्थित इन्डियन सेन्ट्रल स्कुलको यो हलमा आउनु हुन अनुरोध गर्छौँ। त्यसै गरी हामीले केही सोध्न छुटेका र यहाँलाई भन्न मन लागेका केही कुराहरू भए यो सानो एपिसोडमा दुर्गेशजीले हामीलाई बताइदिनु भयो, हाम्रा दर्शक श्रोता सबैले सुन्न पाउनुहुन्थ्यो, देख्न पाउनुहुन्थ्यो।
होइन, दाईहरूले एकदम यो जुन यो हाम्रो मलाई ल्याउनु संस्था दाई एकदम दाईहरूले चाहिँ एकदम माया गरिदिनु भएको छ, जुन सम्मान होइन, जुन आजको यो माया सधैँभरि यसै पाइराखौँ, अरू कलाकारहरूलाई पनि यस्तै माया गरिदिनु होला र कुवेतमा रहने सम्पूर्ण नेपालीहरूलाई यही भन्न चाहन्छु, भोलि आउनु होला दुर्गेशसँग, युट्युबमा फेसबुकमा होइन, रियलमा हेरेर रियलमा दुर्गेशसँग झुम्न पाउनुहुनेछ भन्न चाहन्छु। And thank you so much and love you all.
नमस्कार, धेरै धेरै धन्यवाद दुर्गेशजी। दर्शकवृन्द, हामीले आजको सानो भिडियो फुटेज भोलिको कार्यक्रमको पूर्व सन्ध्यामा तयार गरेका हौँ। अवश्य पनि दुर्गेशजीले कुवेतवासी नेपालीहरूलाई झुम झुम नचाउनुहुनेछ, तताउनुहुनेछ, उफार्नुहुनेछ। यो अवसर जुटाइदिएकोमा हामी कल्याणकारी नेपाली युवा समाज कुवेतप्रति पनि एकदमै आभारी छौँ। विशेष गरी त्यसका कार्यकारीहरू, त्यसमा कार्यक्रमको संयोजक गरिरहनुभएका नवराज पराजुली, त्यसै गरी रवि राई, त्यसै गरी प्रदीप कार्की, संस्थाका अध्यक्ष अहिले यहाँ हामी माझ हुनुहुन्न, कार्यव्यस्तताले प्रवासको श्रमिक दैनिकीले गर्दाखेरि कुवेत बाहिर हुनुहुन्छ। निरज सिंह ठकुरीजीलाई पनि हामी सम्झन चाहन्छौँ। अवश्य पनि भोलिको कार्यक्रममा पाल्नुहोला, नाच्नु गाउनु उफ्रिनुपर्छ है। ल आज यति भन्दै हामी यो कोसेलीन्यूजको सानो भिडियो फुटेजबाट बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।
नमस्ते दाइ।